जय सङ्गत अनि नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रवासी अनलाइनमा प्रवासी टक सो र म छु तपाईँको साथमा आशिष पुरुष। हजुर दर्शकहरू, हामी प्रवासी टक सोमा समाजका विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आज पनि हामी कुराकानीको श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रवासमा रहेर पनि नेपाली कला संस्कृतिलाई अगाडि बढाउने, विशेष त भन्नुपर्दा प्रवासमै रहेर पनि नेपाली सङ्गीततिर आफ्नो भविष्य खोज्ने। हजुर, म कुरा गर्दैछु सन्ध्या सुस्केराको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ प्रवासी टक सोमा। सन्ध्याजी, स्वागत छ प्रवासी टक सोमा।
नमस्ते हजुरलाई अनि प्रवास अनलाइन परिवारलाई, त्यसै गरी मेरो सम्पूर्ण अभिभावक, शुभचिन्तक, मेरो दर्शकहरूलाई पनि।
सन्ध्याजी, यतिखेर प्रवासी टक सो हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई आफ्नो बारेमा केही भनिदिनुहोस् न।
म सन्ध्या सुस्केरा, किशोरी लामा, रामेछाप, लखनपुर 7 थापा गाउँ हो मेरो जन्मस्थान भन्नुपर्दाखेरि। अहिले म दुबईमा छु, युएईमा। यो 2014 अगस्तदेखि लगातार आफ्नो काममा छु।
1.5 वर्ष भयो भन्नुभयो कलाकारिता क्षेत्रमा लागेको, होइन? आफैले गीत पनि लेख्नुहुन्छ, विभिन्न म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुहुन्छ। यस हुन्छ नि, अब यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? लाइक यो मान्छेले चाहिँ, यो मान्छेको हेरेर, यो मान्छेले गरेको कलाकारिता हेरेर म इन्सपायर भएको भनेर भन्नुपर्दा पर्टिकुलर नाम छ कसैलाई, कसलाई दिनुहुन्छ भने आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
हजुर, फर्स्ट अफ अल त ममा इच्छा थियो सानैदेखि, होइन, धेरै अब जस पहिला चाहिँ मुभीहरू, अब लाइक म्युजिक भिडियोहरू हेरेर धेरै इन्ट्रेस्टिङ लाग्थ्यो। मलाई चाहिँ एकदमै मनपर्ने अभिनेता अभिनेत्री भन्नुपर्छ रेखा थापा हुनुहुन्छ, त्यसरी करिश्मा मानन्धर, उहाँहरू एकदमै राम्रो लाग्छ मलाई, होइन। र गायिकामा भन्नुपर्दा अब अन्जु पन्तदेखि लिएर सञ्जीवनी मलाई एकदमै मनपर्ने हो। उहाँहरूको स्वर जस्तै स्वर मेरो पनि भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। बनाउने कोसिस गर्थेँ, होइन, सानोमा आउँदाखेरि वन जङ्गल गुनगुनाउने गर्थेँ। अब त्यो समयकालले त्यतिखेर निरन्तरता दिन पाइएन स्कुल जीवन सकिएपछि पनि। र यहाँ जब आएँ यता पनि अब त्यस्तो बाटोहरू खोजिरहन्थेँ, तर त्यतिखेर त्यस्तो मौकाहरू पाएको थिएन।
ओके।
जब बिस्तारै समाजसँग घुलमिल हुँदै गएँ, त्यसपछि नेपाली एक्टरहरू चाहिँ यहाँ पनि प्रशस्तै रूपमा भेटिएँ। त्यसपछि नै मलाई एउटा बाटो बन्यो। र मैले पहिलोचोटि भन्नुपर्दाखेरि चाहिँ यहाँ एउटा प्रोग्राममा म सहभागी भएको थिएँ।
हजुर।
यो बसन्त घरती थापा मगर उहाँले बोलाउनु भयो र अनि एउटा गुल्मी समाजको प्रोग्राममा एउटा सरोज थापा मगरले बोलाउनु भयो। त्यसपछि त्यहाँ नाच्नेदेखि लिएर गाउनेदेखि लिएर सामाजिक समाजसेवा गर्ने मान्छेहरूदेखि लिएर सबैजनासँग भेट भयो। त्यसपछि मलाई चाहिँ नेपालमै छु रहेछु, नेपाल नै रहेछ यहाँ पनि भन्ने फिल भयो। चाहिँ उहाँहरूसँग पछ्याउँदै गएँ म।
पछिल्लो समयमा आफूले शब्द जुन तपाईँले कलम चलाउनु भयो, त्यो कलम चलाउनु भएको, त्यो आफूले सृजना गरेको गीत चाहिँ कुन रेकर्ड भएको र म्युजिक भिडियो पनि बनेको छ सायद मलाई लाग्छ, होइन? तपाईँले लेखेको, तपाईँले सृजना गरेको त्यो गीतको लयबद्ध रूपमा त नभनौँ, एउटा दुई लाइन यसरी सुनाइदिनु भयो भने हामी आभारी हुने थियौँ।
अवश्य पनि मैले लेख्न चाहिँ पहिलादेखि नै लेख्थेँ, तर त्यो कपीको पन्नाहरूमा सीमित थियो। मेरो लागि त्यसलाई एउटा गाइडेन्स गर्ने सङ्गीतकार पनि थिएन, अब कलाकार अभिभावक पनि हुनुहुन्थेन, त्यो माध्यम थिएन, माध्यम पाएकै थिएन।
त्यो माध्यम भेट्नु भएन।
पछिल्लो समयमा युएमै नै अब विभिन्न यो सामाजिक संस्थाबाट कार्यक्रमहरूमा जाने क्रममा मैले एकजना सङ्गीतकार, उहाँलाई पहिला नेपालमा हुँदा नि मैले टिभी स्क्रिनमा देख्थेँ सङ्गीतकार यो भनेर, टिका बमजनसँग भयो, उहाँसँग चाहिँ फेसबुक मार्फत नै मैले एक दिन उहाँलाई कुरा गरेँ, म पनि गीतहरू हल्का लेख्छु, यस्तो गीत हुन्छ भनेर मैले दुई तिनवटा उहाँलाई गीत लेखेर पठाएँ। त्यसपछि उहाँले एकदमै सहर्ष, ल एकदमै राम्रो छ शब्दहरू, यसलाई म्युजिक गरौँ भन्नुभयो। हुन्छ भनेर भने उहाँले म्युजिक हालिदिनु भयो, कम्पोज गर्नुभयो, सुनाउनु पनि भयो। र त्यसलाई पहिलोचोटि यो शिव परियारको स्वरमा बाहिर ल्याएँ पनि भिडियोसहित नै। अनि त्यसैले लास्टमा चाहिँ
त्यो गीतमा मोडलिङ चाहिँ कसले गर्नुभएको थियो?
त्यसमा जुन मेल भर्सनमा थियो शिव परियार दाजुले गाउनुभएको थियो, त्यसमा चाहिँ त्यो चाहिँ मलाई पनि थाहा भएन, उहाँहरूको नाम पनि थाहा छैन, त्यो म्युजिक भिडियो कसले बनाउनु भएको त्यो पनि सुनाउनु भएन।
ओके ओके। त्यो म्युजिक भिडियो त रिलिज भयो नि, आउट भयो होइन, बजार मार्केटमा छ नि, होइन? सो यतिखेर त्यो म्युजिक भिडियो यहाँहरूको लागि हामीसँग टिकिरहनुहोला। Welcome back after short break सन्ध्याजी।
Thank you so much once again.
गीत एकदमै राम्रो छ, राम्रो लाग्यो।
त्यो गीत हुन्छ नि, यो गीतकारहरूलाई चाहिँ आरोप लाग्ने गर्छ कि आफ्नो जीवनमा घटेको घटनाहरूलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ त्यसरी गीत गाउँछन्, गीत लेख्छन् भन्छन्। प्रायः जसो गीतकारहरूलाई यस्तो आरोप लाग्छ। तपाईँको हकमा तपाईँ के भन्नुहुन्छ, के यो सत्य हो?
अभियसली त्यो आफूलाई पढ्दाखेरि चाहिँ त्यो मलाई मात्रै पर्ने हो कि भनेर परेको होला भनेर त्यो गुपचुपमै राखेको हुन्छ। जब तपाईँ एकजनाबाट अर्कोजनासँग अरूको कथा व्यथाहरू सुन्नुहोस् होइन, सुन्ने गर्नुहोस्, त्यहाँनिर सेम एउटै कथा व्यथा भेटिन्छ। त्यसले गर्दाखेरि अब आफू आफ्नो जीवनमा पनि र लाइक देखेर सुनेर पनि अब यस्तै रहेछ है सबैको जीवनमा माया प्रेमले चाहिँ, माया भनेको यस्तो रहेछ, मायामा यस्तो हुँदो रहेछ होइन।
कस्तो हुँदो रहेछ वास्तवमा मायामा?
म तपाईँलाई गाएर पनि सुनाउन सक्छु।
Okay, sure, please.
तिमीलाई माया गर्छु र पो तिमीसँगै रुन्छु, मनको बह पोखाउँदै आँसुले गह धुन्छु, मनको बह पोखाउँदै आँसुले गह धुन्छु।
Thank you so much मिठो भोइसको लागि। एकदमै मिठो भोइस छ, मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। यसरी गीत सङ्गीतकै कुरा गर्दै जाँदाखेरि होइन, तपाईँ परदेशमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, पक्कै पनि आफ्नो पसिनासँग पैसा साटिरहनु भएको छ होइन। यसरी पसिनासँग पैसा सार्दा सार्दै कसरी यो गीत लेख्न होइन, म्युजिक भिडियोहरू प्रोग्राममा पार्टिसिपेट हुन, त्यो समयलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कस्तो गाह्रो अप्ठ्यारो के कस्तो रहेछ?
फर्स्ट अफ अल त अब विदेशमा हामी ड्युटीमा नै डिपेन्ड हुनुपर्छ। 12 आवर्स, 14 आवर्स, 15 आवर्स पनि पर्छ कहिलेकाहीँ होइन। ड्युटी समयमा त खासै त्यस्तो सोच्ने पाउँदैन भन्नाले आउँछ त्यस्तो, जस्तै कहिलेकाहीँ हामी ड्युटी गरिरहेका छौँ, हाम्रो दिमाग हाम्रो मनहरू चाहिँ घर देशमा पुगेको हुन्छ, घर परिवार सम्झिरहेको हुन्छ। हामी काम गर्दा गर्दै कतिपय बेला अब कसैको सानो कुराले मन बिजिरहेको हुन्छ, हामी रुन्छौँ, त्यतिखेर हाम्रो परिवार सम्झेर रुन्छौँ, माया गर्ने मान्छे सम्झेर रुन्छौँ, माया गर्नुपर्ने मान्छेहरू सम्झेर रुन्छौँ। त्यतिखेर त्यस्तो मनभित्र चाहिँ उत्पन्न हुन्छ, भनौँ उत्पादन हुन्छ। त्यो शब्दहरूलाई कपीमा लेख्न सक्यो भने त्यतिखेर त अब सायद डायरी नै बन्छ होला होइन। त्यतिखेर त्यस्तो समयहरू मिल्दैन र पनि सम्झेको बेलामा हामी त्यसलाई चाहिँ उतार्न सक्छौँ कपीमा, त्यही गीत बन्छ अनि पछि सङ्गीत।
त्यही त यहाँ देख्छौँ हामी एकदम म्युजिक भिडियोतिर पनि बिजी भइरहेको होइन। प्रायः जसो दुबईमा फ्राइडे छुट्टी हुने गर्छ, शुक्रबारको दिन यहाँहरूले चाहिँ त्यो दिनलाई चाहिँ युटिलाइज गर्नुहुन्छ होइन। कोही साथीहरू चाहिँ कतै रमाइरहनुहुन्छ, गीत गाइरहनुहुन्छ नि, तपाईँहरू चाहिँ म्युजिक भिडियो बनाउने त्यस्तै कार्यक्रमहरूतिर पार्टिसिपेट हुने होइन?
हजुर एकदमै। अब ड्युटीबाट आइसकेपछि पनि बेलुका हामीसँग अब जस्तै 24 घन्टामा 12 घन्टा ड्युटीमा हुन्छ भने अब 12 घन्टामा हामी 1-2 घन्टा रेस्ट टाइम हुन्छ, रुममा आउँछौँ, खाना बनाउँछौँ, अनि त्यो समयमा चाहिँ हामी म्युजिकहरू सुन्छौँ, बजाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ। अनि त्यसपछि अब जस्तै छुट्टीको दिन हुन्छ, छुट्टीको दिन हामी बिहान अलिक ढिलोसम्म सुते पनि दिनभरि त हुन्छ नि, त्यो समयहरूमा चाहिँ अब म्युजिक भिडियोहरू गर्नु छ भने गर्ने होइन, नभए रुममै पनि हामी लेख्नेदेखि लिएर सुन्नेदेखि लिएर गाउनेदेखि लिएर साथीहरूसँग रमाइलो गर्ने, यसरी नै भइरहेको छ।
सन्ध्याजी, एउटा प्रश्न सोध्न मन लाग्यो। भनिन्छ नेपाली सङ्गीत बजार एकदम अलिकति साँघुरै छ होइन, एकदम आफूले सोचे जस्तो पारिश्रमिकहरू पनि मिल्दैन भन्ने त्यस्तो किसिमको सुनिन्छ। तर सन्ध्या सुस्केरा चाहिँ प्रवासबाट सङ्गीतमै भविष्य खोज्दै हुनुहुन्छ। यो सङ्गीत क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ?
सङ्गीत क्षेत्र त म त जीवन नै भन्न चाहन्छु होइन। जीवन त्यहाँ जहाँ अलिकति सुख भनेको नै मान्छेको एउटा अनुभूति हो होइन। मान्छेले धन पैसाले घर अब ठुलो भएर त्यो सुखी हुने कुरा होइन, एउटा अनुभूति हो, अनुभव गर्ने हो त्यो सुख। त्यो अनुभूति चाहिँ मैले सङ्गीत क्षेत्रमा देखाएको छु होइन। त्यसबाट चाहिँ अगाडि बढ्ने, अब आफूलाई जस कसरी हुन्छ, म एउटा मेरो एम भनेको चाहिँ भोलि म एउटा सफल कलाकार बन्न चाहन्छु होइन। त्यसको लागि चाहिँ जसरी हुन्छ सङ्घर्षहरू गर्दै जानेछु। हुन्छ, हुन त अब अहिले धेरै प्रतिस्पर्धाहरू छन्, हामीभन्दा धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूबाट सिक्ने अनि अब त्यसरी नै अगाडि बढ्ने, जस कन्टिन्युटी दिने। अब हेरौँ भोलिको दिनले मलाई सफल बनाउँछ बनाउँदैन। अब जस मेरो फर्स्ट एल्बमले पनि मलाई एउटा पाइला, सफलताको एउटा पाइला चाहिँ टेक्न सफल भएको छु जस्तो लाग्छ। धेरै दर्शकहरूले पनि मन पराउनु भएको छ होइन। म हार्टली thanks पनि भन्न चाहन्छु। म एकदम उत्साहित पनि छु अझ नेक्स्ट गर्नको लागि।
हजुर, नेक्स्टहरू अब म्युजिक भिडियोहरूको लागि पनि अब अफरहरू त आइरहेको छ, अब यहाँ हाम्रो समयहरू त्यति मिलिरहेको छैन होइन।
यसरी आफ्नो तपाईँको पहिलो पटक आफूले लेखेको गीत अथवा आफूले मोडलिङ गरेको भिडियो स्क्रिनमा बज्दै गर्दा ठ्याक्कै त्यो समय याद छ तपाईँलाई? कहिले चाहिँ त्यो खुसीको क्षण भनौँ न, त्यो समयमा कुन समयमा ठ्याक्कै भएको थियो होला?
त्यो चाहिँ 2016 डिसेम्बर 19 है, त्यतिखेर म नेपालमा थिएँ। म छोटो समयको लागि बिदामा गएको, छुट्टीमा 3 हप्ताको लागि मात्रै, एकदमै हतारमा बनाइएको थियो। मैले भने पहिला जुन एउटा मेल भर्सनमा शिव परिवारको थियो भने फिमेल भर्सनमा मैले मेलिना राईको स्वरमा रेकर्ड गराएर होइन, त्यसमा चाहिँ म आफैले पनि अभिनय गरेँ। जस्तो डिसेम्बर 29मा चाहिँ यो नेपाल सङ्ग्सबाट आउट भएको थियो, रिलिज भएको थियो। सबैभन्दा पहिला चाहिँ फेरि मैले मेरै फ्यामिलीसँग बसेर हेरेँ, बुवा मम्मी भाइ बहिनी एकदमै खुसी भएँ होइन। मम्मीलाई म त्यतिखेर हग गरेर एकदम जस खुसी भएको थिएँ, त्यो क्षण म कहिले बिर्सिन्न।
त्यही त, आफूले गरेको काम होइन, पहिलोचोटि आफ्नो झन् आफ्नै घर परिवार बिलभेड वान्ससँग बसेर हेर्दाखेरि आत्मसन्तुष्टि चाहिँ एकदमै राम्रो हुँदो रहेछ होइन?
अफकोर्स, एकदमै आत्मसन्तुष्टि पनि भएँ, खुसी पनि होइन, धेरैजना खुसी हुनुभयो, बुवा खुसी हुनुभयो सबैभन्दा पहिलोचोटि मेरो।
अनि परिवारबाट, आफ्नो घर परिवारबाट के कस्तो त्यो हुन्छ नि फिडब्याक, छोरी अब चाहिँ यही सङ्गीततिर लाग्नुपर्छ कि होइन, तिमीले होइन नराम्रो यो भएन भन्ने कस्तो किसिमको फिडब्याक पाउनुभयो यहाँले?
मेरो सन्दर्भमा चाहिँ भन्नुपर्दा फ्यामिलीहरू खुसी त हुनुभयो होइन, जस गर्न लागेको कुरा, जस गरेको कुरा सफल भयो, देख्न पाइयो एउटा स्क्रिनमा, युट्युबमा, अब टिभीमा नै भनौँ होइन, त्यो त खुसी हुनुभयो। तर कस्तो भने अब जस्तै अझै पनि अलिकति कन्जर्भेटिभ थिङ्सहरू छ इभन मेरो मम्मीहरूमा, उहाँहरू गाउँमा बस्नुभएको मान्छे पहिला होइन, अहिले पनि अब यो क्षेत्रमा लागेपछि अब जस्तै कतिपय बेला घर छोडेर हिँड्नुपर्ने हुन्छ होइन, सुटिङको लागि अथवा कुनै प्रोग्राममा जाँदाखेरि, त्यतिखेर चाहिँ उहाँहरूले के सोच्नुहुन्छ भने भोलि मान्छेले के भन्लान् होइन, छोरी मान्छे हो कमाउनु, अब जे सोझो बाटो हिँडोस्, दायाँ बायाँ नलागोस् होइन, अझ यसमा खासै त्यस्तो राम्रो मानिँदैन भन्ने खालको पनि सोच छ। मेरो मम्मीको त्यस्तो सोच थियो। र पनि म जहाँ खुसी हुन्छु तपाईँहरू त्यहाँ खुसी हुनुहोस्, म खुसी छु भने म जुनसुकै काममा पनि म अघि बढ्न चाहन्छु, म यो क्षेत्रमा खुसी छु, म यही क्षेत्रमा अगाडि बढ्छु भने उहाँहरूको ल ठिकै छ, त्यसो तिम्रो खुसी हो भने हामी छौँ भन्नुभयो। म खुसी छु अहिले एकदम।
तपाईँ गीत पनि गाउनुहुन्छ है?
गाउँछु।
यतिखेर प्रवासी अनलाइन हेरेर बस्नुहुने, प्रवासी अनलाइनमा प्रवासी टक सो स्पेसली हेरेर बस्नुहुने दर्शकहरूलाई आफूले गाउनुभएको गीत लयबद्ध रूपमा सुनाइदिनुहोस् न।
मैले चाहिँ फेरि यो जुन फर्स्ट एल्बममा एउटा आधुनिक अनि तामाङ गीत नै गरेँ। तामाङ गीत चाहिँ म आफैले गाएको छु अनि एकदमै राम्रो स्केच पनि छ, त्यही गाउँ त है त। त्यो चाहिँ जो सानो बेलाको एउटा छ होइन।
त्यो गीत आफै लेख्नु भएको?
हजुर, मेरो आफ्नै शब्द।
ओके। दर्शकहरू, यतिखेर उहाँले चाहिँ तामाङ भर्सनको गीत होइन, आफैले लेख्नु भएको आफ्नै शब्दमा यहाँहरूको लागि दुई लाइन गाउनुहुन्छ हाम्रो सन्ध्याजीले, हेरिदिनु होला।
होनी मामी जाजामा राछामा थेन मेछामा, होनी मामी जाजामा राछामा थेन मेछामा, तुर्सेला सैलुङरी नाङरी छेसिङ थासे दोइ पुइसी स्युङ्यासे खान ग्युरु ख्युरु रो ब्रामो भएङा छमामा, स्युङ्यासे खान ग्युरु ख्युरु रो ब्रामो भएङा छमामा।
Thank you so much. एकदम मिठो गीत गाइदिनु भयो। खासै मलाई यो शब्द त मलाई त्यति थाहा भएन, तैपनि जुन किसिमले गाउनु भएको थियो, तपाईँको गायन शैली थियो, एकदमै मन पर्यो। अब अलिकति पछिल्लो समयतिर गएर कुरा गरौँ। सन्ध्याजी, अब प्रवासमा यता दुबईमा आउनुभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
Thank you so much for your question होइन। अब जस यहाँभन्दा पहिला, यहाँ आउनुभन्दा पहिला चाहिँ म पहिला एउटा बिजनेस गर्थेँ। बिजनेस भन्नाले म ब्युटिसियन थिएँ, मेरो आफ्नै पार्लर थियो, ब्युटी पार्लर चलाएर बसिरहेको थिएँ, फ्रेन्ड्सहरू थियो, परिवार पनि थियो सँगै होइन। पछि त्यो नेपालमा जुन बाटो बनाउने उसले गर्दाखेरि मैले पसल छोड्नुपर्ने भयो। त्यसपछि म 6 महिना त्यत्तिकै ब्याकअप बसेँ, फ्रीमा बसेँ, मतलब खाली फुर्सद भयो।
त्यो समयदेखि नै गीतहरू चाहिँ लेख्नुहुन्थ्यो होइन?
गीत त लेख्थेँ म, पहिला नै लेख्थेँ, तर लिङ्क चाहिँ कलाकारहरूसँग मेरो थिएन भनौँ न। म अलिकति त्यतिखेर अब सामाजिक एउटा व्यवहारिक घर परिवारतिर भएँ, एउटा आफ्नो व्यक्तिगत मात्रै थियो त्यतिखेर चाहिँ।
पछि त्यो समयमा एउटा उसमा काम गरेँ मैले, यो अनाथ बाल आश्रममा काम गर्ने मौका पाएँ। भोलिन्टियर मैले 3 महिना 6 महिना लगभग गरेँ। अनि त्यसपछि म बाहिरकै लागि प्रोसेसमा थिएँ पहिलादेखि नै होइन, भनेको जस्तो कम्पनीमा त आउन पाइनँ र पनि पछि एउटा भिसा मिलिहाल्यो, आइहालेँ।
भनेपछि जुन किसिमको एउटा कलाकारिता गर्ने होइन, गीत आफ्नो सृजनालाई दर्शकसम्म ल्याउने जुन इच्छा आकाङ्क्षा थियो त्यो चाहिँ दुबई युएई आएपछि पुरा भयो। दुबईको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य यो एउटा सपना चाहिँ सानैदेखिको थियो, पुरा चाहिँ दुबईमा आएर भयो। किनभने फर्स्ट अफ अल आफ्नो खुट्टामा उभिन सक्ने भएँ होइन, आफ्नो खुट्टामा उभिन सकेपछि अब दायाँ बायाँ कसैलाई हेर्नु परेन, हात गुहार्नु परेन, मलाई यो गर्नु पऱ्यो त्यो गर्नु यस्तो गरिदिनुहोस् न भन्नु परेन र आफ्नो भित्री इच्छा छ भने त्यो पुरा गर्न सकिँदो रहेछ। र साथमा धेरैजना साथीहरूले अभिभावकहरूले साथ दिनुभयो, हौसला दिनुभयो। विशेषतः फेसबुकमा मित्रहरूले मैले एउटा फर्स्ट एउटा गीत गाएर रेकर्ड गरेर जुन भिडियो हालेको थिएँ उहाँलाई धेरैले मन पराउनु भयो। इभन साउदीमा बस्ने साथी हुनुहुन्छ एकजना, म उहाँको नाम पनि लिन सक्छु, उहाँ हुनुहुन्छ सागर राई मुस्कानदेखि लिएर धेरैजना साथीहरू, मलेसियामा हुने साथीहरू, दुबईमा पनि एकजना साथी हुनुहुन्छ राम थापा मगर, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। उहाँले पछि कन्ट्याक्ट गर्नुभयो, तपाईँसँग यो क्वालिटी छ, तपाईँसँग यो खालको चाहिँ ऊ छ होइन, तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ, हामी सपोर्ट गर्छौँ तपाईँले, तपाईँ रोकिनुहुन्न, तपाईँसँग केही छ, तपाईँ जस्तो महिला होइन खाडी मुलुकमा आएर एउटा मरुभूमिमा आएर त्यो खालको एउटा सङ्गीतको बीजारोपण गर्न सक्नु एकदम महान हुनेछ, तपाईँ अगाडि बढ्नुहोस् भने धेरैको त्यस्तो सल्लाहहरू आयो। म त्यही अनुसारले अगाडि बढ्न एकदमै हौसला मिल्यो, एउटा साहस मिल्यो र आज सफल पनि भएको छु भन्नुपर्छ।
त्यो त हामीले देखिरहेछौँ, तपाईँले लेखेको गीतहरू चाहिँ हामीले सुनिरहेछौँ टिभी टेलिभिजन युट्युबहरूमा होइन, हेरिरहेछौँ। सो यतिखेर अहिले ठ्याक्कै चाहिँ कतातिर व्यस्त हुनुहुन्छ, लाइक यता म्युजिक क्षेत्रमा कुरा गर्दाखेरि?
हजुर, म अहिले फर्स्ट अफ अल तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मैले बिर्सेँ होइन, म दोस्रो एल्बमको लागि पनि गीतहरू तयारी गर्दैछु, लेख्दैछु लगभग अब। अनि अन्य साथीहरूले पनि यस्तो गीत लेख्नुहोस् न भनेर भन्नुहुन्छ, त्यो पनि तयारी गर्दैछु। अनि अब अरूहरूको गीतमा पनि यो गीतमा हामीलाई पनि भिडियो खेलिदिनुहोस् न भनेर पनि भन्नुहुन्छ। अनि एउटा म्युजिक भिडियो पहिले भर्खरै मैले गरेको छु, अब यो चाँडै रिलिज हुँदैछ, यो सुनदह बुकी तालैमा भन्ने एकजना पश्चिमको साथीको गीत होइन। त्यसपछि त्यही अहिले लेख्दैछु र अब केही समय पछाडि नेपाल जाँदाखेरि अब फेरि तयारी गर्ने, म्युजिक भिडियो गर्ने त्यही सोचमा छु। अनि प्लस युएमा जुन विभिन्न सङ्घ संस्थाहरूले गर्नुभएको प्रोग्रामहरूमा स्टेज सोको लागि गाउनदेखि लिएर नाच्नदेखि लिएर म व्यस्त नै छु।
त्यही त, व्यस्त हुनुहुन्छ। एउटा हुन्छ नि अब प्रवासमा आएको एकजना चेली होइन, त्यही सबै कुरा ट्यालेन्टेड, लाइक लिरिक्सिस्ट पनि, अनि आफैले गाउने, फेरि मोडलिङ पनि गर्ने, ब्युटी पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ। अनि यो दुबईमा होइन, दुबईको जुन एउटा फेसबुकबाट थ्रु the Facebook अनि डाइरेक्ट भेटेर I love you भन्ने त धेरै होला है?
खै तपाईँले त भन्नु भएन होइन, तपाईँ त डाइरेक्ट भेटिरहनु भएको छ। फर्स्ट अफ अल thank you, तपाईँले ब्युटिफुल भन्नुभयो। मलाई त्यस्तो लाग्दैन थियो है, लाग्दैन म ब्युटिफुल छु त्यस्तो पनि लाग्दैन।
आफूले आफ्नो रूपको त वर्णन गर्नु भएन नि त होइन, नत्र फेरि त्यो उखान छ नि, अब अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाइ भन्ने टाइपको जान्छ। त्यही भएर तपाईँ हामीले हेर्दा अर्को नजरमा तपाईँ राम्रै हुनुहुन्छ।
Thank you so much फेरि पनि होइन। जस अहिले चाहिँ लाग्छ म राम्री नै रहेछु है, सबैले राम्री भन्नुभएको भएर राम्री नै रहेछु भन्ने लाग्छ।
फेसबुक ट्विटर यताउता हुन्छ नि, यो सोसियल मिडियाहरूबाट कतिको केटाहरूले चाहिँ सन्ध्या म तिमीलाई मन पराउँछु यस्तो टाइपको म्यासेजहरू चाहिँ कतिको आउँछ?
भन्नुहुन्छ, एकदमै भन्नुहुन्छ। अब उहाँहरूलाई म thank you so much भन्छु, कतिलाई सेम टु you भन्छु। जे होस् तपाईँको यो छ, हामी तपाईँको शुभचिन्तक हौँ, तपाईँलाई मन पराउँछु, तपाईँ राम्री हुनुहुन्छ, साँच्चीकै तपाईँ लेख्नुहुँदो रहेछ, तपाईँ गाउनुहुँदो रहेछ, सबै थोक रहेछ, अगाडि बढ्नुहोस्, हामी छौँ, हामी छौँ भन्ने कुरा नभुल्नुहोस्। त्यस्तो एकदमै राम्रो साथीहरू हुनुहुन्छ, एकदमै म खुसी छु।
त्यही त, एकदमै राम्रो प्रवासमा रहेर पनि होइन, आफ्नो कामको बावजुद पनि जुन किसिमको मेहनत गर्नुभएको छ त्यसको फल पनि पाइरहनु भएको छ। तपाईँलाई प्रवासी अनलाइन टिमको तर्फबाट एकदमै शुभकामना छ र भर्खरै आएको नयाँ वर्षको उपलक्ष्यमा पनि यहाँलाई आफ्नो काम चाहिँ एकदमै राम्रो होस्, धेरै दर्शक श्रोताहरूको मन जित्न सफल हुनुहोस् भन्ने कामना गर्दछौँ। अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम समयमा आइसकेका छौँ। जानुभन्दा पहिला यतिखेर प्रवासी अनलाइन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
First of all thank you so much तपाईँलाई, आशिष पुरुषजी हुनुहुन्छ, मलाई यहाँसम्म तपाईँले बोलाउनु भयो र मेरो दुई शब्द राख्ने मौका दिनुभयो। हार्टली thank you. अनि प्रवासी अनलाइन परिवारलाई पनि हार्टली thank you भन्न चाहन्छु। र मलाई हेरिरहनुहुने मेरो सम्पूर्ण शुभचिन्तक होइन, आफन्त साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको माया मैले पाइरहेको छु, तपाईँको माया कन्टिन्यू पाइरहन पाऊँ र तपाईँहरूको मायालाई म कहिले पनि कमी हुन दिने छैन। यो सङ्गीत क्षेत्रमा लागेर, गीत लेखेर, गाएर, नाचेर जसरी हुन्छ तपाईँहरू कसरी खुसी हुन चाहनुहुन्छ, अभिनय गरेर म कन्टिन्यू अगाडि लागिरहनेछु। र म भोलि तपाईँहरूको मायालाई एउटा सफल कलाकार बनेर देखाउने मेरो अभिलाषा, मेरो उद्देश्य छ। त्यो पुरा गर्नको लागि तपाईँहरूको माया पाइराखौँ, म यही भन्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि प्रवासी अनलाइन टिमलाई यहाँले टाइम दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष विशेष धन्यवाद अनि अनलाइन प्रवासी परिवारलाई।
हजुर दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रवासमा रहेर पनि एकदम गीत सङ्गीततिर एकदमै लागि पर्ने, गीत विशेष त भन्नुपर्दा गीत सङ्गीततिर प्रवासमै रहेर पनि भविष्य खोजिरहनु भएकी सन्ध्या सुस्केरा। फेरि पनि अर्को एपिसोडमा एकजना पाहुनाको साथ आउने बाचा गर्दै अहिले भने म तपाईँहरूको रेगुलर होस्ट आशिष पुरुष बिदा हुन चाहन्छु। नमस्ते अनि जय सङ्गत।